नमस्ते, भुवन थापा रियल इस्टेटमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको तिनकुने बजारको नजिकै, कालाबन्जरको पनि नजिक भएको सुनसरीमा भएको एकदमै राम्रो जग्गा जुन बिक्रीमा आएको छ। 1,10,000 रुपियाँ धुर, 11 लाखमा 10 धुर घडेरी छ, 20 फिटको बाटोमा। हेर्नुहोस्, तिनकुने बजारको नजिकै भएको, अगाडिदेखिको कि तिनकुने बजार हो। तिनकुने बजारबाट लगभग 400 मिटर डिस्टेन्समा भएको राम्रो ठाउँमा भएको जग्गा छ। एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ जग्गा धनीले। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई भेटेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, उत्तर मोडा भएको जग्गा छ, 20 फिटको बाटो। तपाईँलाई म चारैपट्टिको सिमाना पहिले म देखाइदिनेछु। हेर्नुहोस्, एकपट्टिको सिमाना यो मुड्का गाडेर छुट्याएको छ, यो उत्तर पूर्वको सिमाना हो, सरी उत्तर पश्चिमको सिमाना र उत्तर मोडा भएको जग्गा छ। यतापट्टि यो मुड्का गाडेको उत्तर पूर्वको सिमाना। तपाईँलाई पहिले म चारैपट्टिको सिमाना देखाइदिएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला, कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन। तिनकुने बजारको नजिकै भएको सुनसरीमा भएको यो एकदमै सस्तो जग्गा छ, घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर राम्रो ठाउँमा भएको जग्गा छ। यो आली पूर्वपट्टिको सिमाना। यसको म जग्गाको नक्सा पूर्जा पनि तपाईँलाई म देखाइदिनेछु। यो भिडियो फेक होइन, एकदमै ट्रु, यो जेन्युन च्यानल हो, रियल इस्टेट नेपाल भुवन थापा। यो च्यानलमा तपाईँले कुनै पनि फेक भिडियोहरू पाउनु हुँदैन। धेरैजनाले फेक हो फेक हो भनेर लेखिराख्नु भएको हुन्छ। हेर्नुहोस्, यो मुड्का गाडेको यो दक्षिण पूर्वको सिमाना, यतापट्टिको यो आली दक्षिणको सिमाना भयो। राम्रो ठाउँमा छ। 11 लाखमा यो घडेरी आएको छ, बजारको नजिकै छ, धरान पनि यहाँबाट नजिक पर्छ, कालाबन्जर पनि नजिकै छ, तिनकुने बजारको पनि नजिक भएको राम्रो घडेरी छ। हेर्नुहोस्, यतापट्टि यो पश्चिम दक्षिणको सिमाना भयो। 4 कोठा 5 कोठाको घर बनाउन सक्नुहुन्छ यहाँनिर, पार्किङ गार्डनहरू राखेर। 30 फिट मुख र लगभग 61 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। सुनसरी बडा क्षेत्र 5 नम्बरमा पर्छ यो जग्गा। चारैपट्टिको सिमाना देखाइदिइसकेको छ। अब तपाईँलाई म यसको जग्गाको नक्सा पूर्जा पनि देखाइदिनेछु। क्लियर जग्गा छ। हेर्नुहोस्, यो पूर्जा भयो, नक्सा, हेर्नुहोस् राइट लगाएको, क्लियर जग्गा छ। थोडा वरिपरिको दृश्यहरू देखाइदिएर यहाँसम्मको लोकेसन दिँदैछु। हेर्नुहोस्, यता तिनकुने बजार अगाडि, तिनकुने बजारबाट 400 मिटर डिस्टेन्स छ, 4 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ बजारबाट। र यता उत्तरतर्फ धरान छ, धरान लगभग 7-8 किलोमिटर पर्छ यहाँबाट। र यता पूर्वतर्फ तररा, पूर्व दक्षिणतर्फ इटहरी चोक छ र पश्चिम दक्षिणपट्टि इटहरी कान्चोकबाट कालाबन्जर हुँदै तिनकुने बजार आउन सक्नुहुन्छ। म तपाईँलाई कालाबन्जरबाट देखाइदिनेछु। हेर्नुहोस्, यो कालाबन्जर हो। इटहरी कान्चोकबाट उत्तर चतरा जाने बाटो आउनुभयो भने कालाबन्जर आउँछ। कालाबन्जरबाट हामी पूर्वतर्फ जानु पर्ने। तपाईँ काठमाडौँतर्फ आउँदाखेरि चाहिँ चतरा कटेर दक्षिणतर्फ आउनुभयो भने, इटहरी कान्चोकतर्फ आउनुभयो भने कालाबन्जर देख्नुहुन्छ। हेर्नुहोस्, यो कालाबन्जर हो। कालाबन्जरबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। यो धरान बाङ्गे जाने बाटो, यो बाटो कालाबन्जर चोकबाट पूर्व लगभग 1 किलोमिटर पूर्व आउनुभयो भने तिनकुने बजार आउँछ। तपाईँले यो भिडियो हेऱ्यो भने कसैलाई सोधिराख्नै पर्दैन डाइरेक्सनको लागि, आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, कालाबन्जरबाट 1 किलोमिटर तपाईँ धरान जाने बाटो आउनुभयो भने तिनकुने बजार देख्नुहुन्छ। तिनकुने बजारबाट हामी अब दक्षिणतर्फ जानुपर्ने हुन्छ। तिनकुने बजारबाट दक्षिणतर्फ लगभग 100 मिटर गएपछि प्लोटिङतर्फ गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट 100 मिटर आएपछि प्लोटिङतर्फ गएको बाटो, यो पूर्वपट्टि गएको बाटो, यो बाटो 200 मिटर सिधै पूर्व जानुभयो भने पोलमा एउटा बोर्ड लगाइराखेको छ, त्यो घरको नेक्स्ट घर। हेर्नुहोस्, यो बिजुलीको पोलमा एउटा बोर्ड देख्नुहुन्छ। यो बोर्डबाट चाहिँ अब हामी उत्तरतर्फ 100 मिटर गएपछि जग्गा पुगिहाल्छौँ। हेर्नुहोस्, त्यो पर देखेको घरकै अगाडिपट्टि भएको जग्गा हो। सुनसरी बरा क्षेत्र 5 कालाबन्जर तिनकुने बजार भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। मैले डाइरेक्सन देखाइदिइसकेको छु र सबै डिटेल्सहरू मैले भनिदिइसकेको छु। यो 10 धुर जग्गा छ, 20 फिटको बाटो, उत्तर मोडा भएको, 30 फिट मुख, 61 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गालाई 11 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसरी मिलाइदिने कुरा छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूजा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.